हेलो गाइज, आजको मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। न्यू डे न्यू भ्लगका साथ म चाहिँ उपस्थित भइसकेँ। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आजको दिन चाहिँ यसरी सुरुवात भइसकेको छ र मैले चाहिँ भिडियो सुरुवात गरिसकेको छु। छोरी चाहिँ भर्खर उठेर बिरालो पक्रेर उभिरहेको छ। त्यो त्यसरी उचाल्ने होइन, तल झार मेरिन। अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है साथीहरू। त्यो बिरालो के गरेको? गर्नु हुँदैन। किन्जल कहाँदेखि आएको हो? पसल गएर? साथीहरू, म चाहिँ यहाँ चिया बनाउनलाई चाहिँ तयार हुँदैछु हाम्रो दाजुको लागि। हाम्रो आरके दाजु चाहिँ मिलमा जानुभएको थियो, खुत्रुक गलेर बस्नु भएको छ। मेरिन रिया, होमवर्क गर्नु थाल त लु। नुन पानी खायौ? म चाहिँ चिया बनाउनु पर्यो भनेर लिन जाँदैछु। आज त बिहानैदेखि काम पनि कति धेर छ मेरो त साथीहरू। यहाँ पर रक्सी पनि बसिरहेछ। अनि कोसा म तिन पानी रक्सी रुङ्दै हुनुहुन्छ है हाम्रो आमाले चाहिँ। कोस्बे बि। लिम्बू चिया है साथी, यसलाई छ्याङ पनि भनिन्छ। म चाहिँ छ्याङ बनाइदिन आँटेको छु दाइलाई। यो खाएपछि रननन भइन्छ, एक खालको अर्कै आनन्द फिल। दाजु, हाम्रो दाइले चाहिँ हातैले खाँदै हुनुहुन्छ है तरकारी छ्याङसँग। हाम्रो लागि चाहिँ रेडी छ, चुल्हामा उम्लिँदैछ है। चुल्हाको लास्टै बिजोग भइरहेछ आज चाहिँ चुल्हा लिप्ने भनेर। देख्न सक्नुहुन्छ साथीहरू नभ्याएर। चराहरू कस्तो मेहनती। थोरै युङलबा म यहाँ माथि गुड बनाएर बसिरहेछ है, अन्डा रुँगेर। अँ रहेछ हौ, चिटिक्क पऱ्यो। अँ, भर्खर गुड जोगा रहेछ। चराले पनि कष्ट चाहिँ गर्नै पर्ने रहेछ गुड बनाउनलाई चाहिँ। यिनीहरू यस्तै सिटाहरू चाहिँ टन्नै ओसारिरहेको छ है साथीहरू। हाम्रो घरको सानो रुखमा चाहिँ चराले गुड बनाइरहेको छ साथीहरू। म चाहिँ खाना सब्जी बनाउँदैछु साथीहरू। आजको सब्जी चाहिँ मुन्टा बनाउने भनेर मुन्टा केलाइरहेको छु। कति साथीहरूलाई मुन्टा मनपर्छ है। अब त लगभग मुन्टाको सिजन पनि सिद्धिन आँटिसकेको छ। खान पनि टन्नै खाइयो। वैशाख जेठदेखि नै खान सुरु गरेको। अब लगभग असोजभरि मात्रै खान मिल्छ होला, त्यहाँदेखि सबै सुक्दै जान्छ है। बोजूले त बिहानै दाउरा कसेर ल्याउनु भयो। मेबा बोजू आत्ता नै मेचिडो सिङ्गिन ना? असिन पसिन, असिन पसिना। खतरा हाम्रो बोजू बिहानै दाउरा लिएर आउनु आइसक्नु पनि भएछ। मेरो चाहिँ यहाँ पर तिन पानी रक्सी पार्दै थिएँ। अब रक्सीलाई पनि उतार्ने बेला भयो साथीहरू। उतार्ने भनेर जाँदैछु है म चाहिँ। यहाँभित्र रक्सी बसाएको थिएँ। कस्तो झरेछ। आत्था पान त लास्टै पो तातिया रहेछ। रक्सी निकाल्दैछु। खोइ आत्तम थाइ। थाम। तिन पदर लाउनुपर्छ है साथी। ल। आत्था तातो लास्टै। चिसो पानी भयो? कम्ती चिसो होइन? आत्था रक्सी त होइन, यहाँ रहेछ टन्नै। तातो तातो।
रक्सी
एकदम छैन।
अब कतिको मिठो छ भनेर म एकछिनमा हाम्रो आरके दाइ हुनुहुन्छ, आरके दाइलाई चाख्न लाउनु पऱ्यो। त्यो रक्सी चाहिँ टन्नै आएको छ भरि नभरि। मिठो मात्रै त सबैलाई मनपर्छ अरे, कस्तो छ है साथी हो। म चाहिँ एकछिन दाइलाई चाख्न लाउँछु। के दाइ आउनुभयो है, अब रक्सी चाख्न लाउँ भनेर अघि नै सेलाइरहेको छ। दाजु को युङ थुङ्गे त?
ठिक र भएर म आइरा।
थुङ सारे त कुजान बे कुजा फेरि। कडक कडक छ अरे रक्सी। हाम्रो दाइले भन्दै हुनुहुन्छ रक्सी। तिन पानी रक्सी चाहिँ मिठो भएछ है साथी। मेरिन, मेरिन, रेडी भयो? के?
9:30।
होइन, स्कुल जाने मान्छे अझै पनि रेडी भएन?
9:30।
यहाँ भित्र चराले कस्तो दामी गुड बनाएर बसिरहेको छ है, तर भित्र छ र मजाले चाहिँ देखिँदैन साथी हो। मेरो फुल यहाँनिर मैले चाहिँ भर्खर ल्याएर रोपिरहेको छु। अब कतिको झागिने रहेछ है साथी हो। मजाले झागेर फुलेपछि म तपाईँहरूलाई देखाउँछु। घाम त आज पनि लास्टै चर्किरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। बिहान बिहान यस्तो खतरा गरी चर्किरहेछ कि दिउँसो चाहिँ बाहिर गएर काम गर्न चाहिँ गाह्रो हुने जस्तो छ साथीहरू। बाँकी भिडियोहरू हेर्दै गर्नुहोला। साथीहरू, हामीले चाहिँ खाना पनि खाइसकेर अब किचन लिप्ने भनेर तयार गर्दैछु। पनि तयार पारिसकेको छु मैले चाहिँ। मेरो किचनको चाहिँ बेहाल भइरहेछ, डेन्जरै भइरहेछ नि साथी हो। साथीहरू, मैले चाहिँ चुल्हा किचन पनि लिपिसकेँ है, देख्न सक्नुहुन्छ। मैले चाहिँ लिपि पनि सिद्ध्याएँ। अब थोरै हिलो उभिरहेछ, त्यसले चाहिँ बाहिर लिप्नु चाहिँ पर्ने हो, तर मलाई चाहिँ लास्टै गर्मी भइरहेछ। त्यही भएर यो चाहिँ अब भरे मात्रै लिप्नु पर्ला भनेर राखी छाड्नु पर्यो अहिले चाहिँ। यो हुँदै गरोस् यहाँनिर। अब म चाहिँ घाँसमा जाने भनेर मेरो सामानहरू खोज्दैछु। गम्बुट। दिउँसो चाहिँ लास्टै 12-1 बजी चाहिँ निस्किनसक्ने खालको घाम थियो। अहिले चाहिँ अलिकति कम भइरहेछ। अब चाहिँ बारी जाउँ भनेर म चाहिँ तयार हुँदैछु। दसैँ आउन आँटेर होला, घाम पनि चर्किरहेछ। हाम्रोमा चाहिँ खोर्सानी टन्नै मजाले सुक्यो आज चाहिँ, कडक्क खालको घामले। फर्सी लिएर आउँदै हुनुहुन्छ आमा र बुवा हुनुहुन्छ यहाँ चाहिँ। अब फर्सी नि त हेर भाङ। थाहा नै छ होला मेरो यहाँ के छ डेली भनेर। पन्जा, टोपी, कच्याँ। किबी कतिको भएछ भनेर देखाउँदैछु है साथी हो। आधी कल्ची चाहिँ हुन आँटेको छ, अब अबको 15 दिन पछाडि चाहिँ यसलाई गुम्साएर खायो भने चाहिँ मजाले पाक्छ है साथी। कतिको टेस्टी हुन्छ भन्ने कुरा त मैले बताइराख्नै पर्दैन होला तपाईँहरूलाई। किबीको सिजन चाहिँ लगभग अब चाहिँ किबीको सिजन सुरु भयो भन्दा नि हुन्छ साथीहरू हो। मेरो डोको देख्न सक्नुहुन्छ है तपाईँहरूले। म चाहिँ घाँसमा जाँदैछु। सदा अथवा डेली मेरो ड्युटी चाहिँ यस्तै नै चलिरहेछ। प्रायः सबै भिडियोतिर चाहिँ मेरो ब्लगतिर चाहिँ देखिसक्नुभयो होला म के के गर्छु भनेर। म चाहिँ घाँस काट्न जाँदैछु। म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइपुगेको छु साथी। यहाँ तल खेतमा घाँस काट्न जाने भनेर घरदेखि चाहिँ रेडी भएर आएको, तर यसो घाम हेरेको त चरक्क चर्किरहेको रहेछ। त्यही भएर म चाहिँ त्यहाँ तल नकाट्ने, यतै कहाँनिर स्याल छ त्यहाँ काट्ने भनेर यहाँ खुर्सानी बारीको भित्तामा चाहिँ घाम गइसकेको रहेछ, स्याल पनि छ। अब म चाहिँ यहाँनिर घाँस काट्ने साथी हो। हप्तै पछि टिपिने खोर्सानी देख्न सक्नुहुन्छ साथीहरू हो। मेरो खोर्सानीले अब चाहिँ बाई बाई टाटा भनिरहेको छ मलाई। अब मैले चाहिँ यहाँ भित्तामा भएको वरपार घाँस चाहिँ काटेर लान्छु साथीहरू, हेर्दै गर्नु होला है भिडियोलाई। फाइनल्ली साथीहरू, मैले चाहिँ भारी पनि पुऱ्याएर बसिरहेको छु। मैले कति घाँस काटेँ भनेर देख्न सक्नुहुन्छ। मेरो घाँसको भारी देखाउँदैछु है। मैले चाहिँ एकैछिनमा घाँसको भारी चाहिँ पुऱ्याएँ। ठ्याक्कै ढुस पनि काट्ने बेला भएको रहेछ, त्यो पनि काट्दा झन् मेरो चाहिँ छिटो नै भारी पुग्यो साथीहरू। र मैले चाहिँ आज दिनभर के के गरेँ भनेर मैले बताइराख्नै परेन तपाईँहरूलाई, मेरो भिडियो हेरेरै चाल पाइसक्नुभयो होला। आज दिनभर यसरी नै दिन बित्यो। डेली काम भनेको यस्तै हो, घरको काम। गाउँतिर त प्रायः अब बसिसकेपछि काम त यस्तै गर्नुपर्ने हुन्छ, घाँस दाउरा, घर धन्दा है। त्यही भएर हाम्रोतिरको काम चाहिँ यस्तै छ, यसरी नै दिन चलिरहेछ र यसरी नै दिन बितिरहेछ साथीहरू। सधैँ पनि मेरो भिडियो हेर्नुहुन्छ होला के के गर्छु भनेर, मैले त्यति धेरै बताइ चाहिँ राख्नु पर्दैन, मेरो भिडियो हेरेरै चाल पाउनुहुन्छ तपाईँहरूले। र सम्पूर्ण युट्युब परिवारहरूलाई चाहिँ म के भन्छु भने चाहिँ, तपाईँ युट्युब परिवारहरूलाई चाहिँ मेरो तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ च्यानल खोलेको खासै धेरै चाहिँ भएको थिएन, त्यो बिचमा चाहिँ तपाईँहरूले चाहिँ माया गरिदिनु भयो, र 500 सब्सक्राइबर कम्प्लिट भएर 600 पनि कम्प्लिट भएको छ। त्यसमा चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै फेरि मलाई माया गरिदिनु होला र अब चाहिँ मलाई 1K पुर्याइदिनु होला है साथीहरू। तपाईँहरूमाझ चाहिँ मैले बिन्ती बिसाएको छु र धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु साथीहरू। भन्दै आजलाई चाहिँ यति नै। भोलि फेरि भेटौँला न्यू डे न्यू ब्लगका साथ। सम्पूर्ण युट्युब परिवारहरूलाई चाहिँ सेवारो भन्न चाहन्छु। हस् त, बाई।